नमस्कार दर्शकवृन्द, नमोनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नमोनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा आउने गर्छौँ। आज पनि मैले कुराकानी गर्नको लागि साहित्य क्षेत्रबाट, साहित्य विधाबाट एकजना व्यक्तित्वलाई निम्त्याएको छु। आज कुराकानीमा हुनुहुन्छ रविन्द्र आशिष शैली। उहाँ गीतकार हुनुहुन्छ, साथसाथै उहाँको भर्खरै एउटा गजल सङ्ग्रह पनि प्रकाशन भएको छ, माया महल। र उहाँसँग गीत सङ्गीतका कुराकानी गर्नेछौँ र उहाँको भर्खरै बजारमा आएको यो गजल सङ्ग्रहको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई नमोनारी टेलिभिजनमा।
नमस्कार, धन्यवाद।
हजुर नमस्कार, आराम हुनुहुन्छ?
ठिक छु।
दिनचर्या के कसो छ?
त्यही हो, मेरो दिनचर्या त यसो लेखनमा नै बित्छ।
लेखनमै बित्छ। गीत लेख्नुहुन्थ्यो, अचेल गजलतिर पनि यहाँले कलम चलाउन थाल्नुभयो मात्रै भनिनँ मैले। माया महल गजल सङ्ग्रह नै अहिले मेरो हातमा छ। अचेलको लेखन चाहिँ अलिकति धार परिवर्तन भएको हो।
यो गजल र गीत भन्ने खास त्यस्तो विधा चाहिँ फरक जस्तो देखिन्छ, तर त्यो खास फरक चाहिँ मलाई लाग्दैन। किनभने गजलमा पनि सङ्गीत हालिसकेपछि अब धेरै गीतहरू बनेको छ। अब गुलाम अलीले त्यसै गजलका गीतहरू धेरै गाएका छन् होइन। त्यस कारणले यो गजल भनेको कुरा चाहिँ कस्तो भन्दा अलिक छुट्टै स्वादिलो चिज हुन्छ कि यो गीतभन्दा पनि गजलको स्वाद चाहिँ अलिक बेग्लै हुन्छ। त्यसैले पनि म यसमा आकर्षित भएको हो।
हजुर, यहाँ नेपाल सरकारको लामो सेवाबाट चाहिँ निवृत्त भएर अहिले अवकाश जीवन पनि बिताइरहनु भएको छ होइन? यो समयलाई यहाँले टोटल्ली यो लेखनमै सक्रिय रहेर साहित्यमै समर्पित गर्नुभएको छ।
ओहो, एकदम एकदम।
गीतहरूकै कुरा गर्दाखेरि यहाँका विगतका गीत सङ्ग्रहहरू के कस्ता आए, के कस्तो प्रतिक्रिया पाउनुभयो यहाँले, त्यो अलिकति पुरानो पाटो नि केलाउन।
मेरो अब गीतहरू त अब यो कस्तो छ भने अहिले मैले सुरुमा मायाले बोलाउँछ भने हाम्रो विनोद पसाई सङ्गीतकार हुनुहुन्थ्यो, एकल हाम्रो चाहिँ एउटा एल्बम निकालेका थियौँ। त्यतिखेरको मार्केटमा चाहिँ गीत अलि राम्रोसँग चलेकै थियो। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि मैले सेकेन्ड एल्बम निकालिसकेपछि चाहिँ सेकेन्ड एल्बममा चाहिँ धेरै जसो चाहिँ प्रमोसनको लागि नै धेरै मान्छेहरूले चाहिँ त्यसमा फोकस गर्न थाले। त्यसले गर्दाखेरि प्रमोसन नगरेका गीतहरू चाहिँ एकदम उसमा गए होइन। त्यसले गर्दाखेरि अचेलको जमाना के हो भने तपाईँ जतिसुकै राम्रो गीत लेख्नुहोस्, प्रमोसन गरेन भने त्यो गीत चल्दैन। अब तपाईँ हेरिराख्नुहोस्, अहिले तपाईँको आजको भोलि नै प्रमोसन गरेका गीतहरू, बुस्ट गरेका गीतहरू आज पोस्ट गरिरहेको छ, एक हप्तापछि लाख पुग्छ होइन।
पुग्छ।
अब त्यो किसिमको प्रविधिहरू विकास भइसक्यो। त्यसले गर्दाखेरि राम्रा गीतहरू चाहिँ सुन्ने प्रवृत्ति चाहिँ मैले चाहिँ कमै पाउँछु।
हजुर, भनेपछि अहिले चाहिँ चर्चा बटुल्नको लागि फरक बाटो चाहिँ अवलम्बन गरिन्छ।
एकदम सही कुरा।
वास्तवमै चर्चित भएर त्यसले चर्चा कमाएको हुँदैन कि प्रविधिलाई प्रयोग गरेर चाहिँ चर्चित बनाइएको हुन्छ।
होइन, अब चर्चित भएका गीतहरू पनि छन्, तर अब त्यसरी चाहिँ मान्छेहरूले प्रयोग गरेका पनि धेरै छन्। युट्युबबाट चाहिँ पैसा आम्दानी हुन्छ भनेर पनि मान्छेले लोभले पनि त्यो बुस्ट गरेको हुनसक्छ। मलाई पनि धेरैले चाहिँ बुस्ट गर भनेर चाहिँ भन्यो, तर मैले चाहिँ बुस्ट मैले आफूलाई उचित मानिनँ। किनभने कुनै पनि मान्छेले श्रोताले श्रवण नगरिकन त्यो गीतको चाहिँ बुस्ट गर्नुको केही अर्थ चाहिँ मलाई लाग्दैन। बरु थोरै गीत लेखौँ,
स्तरीय लेखौँ,
स्तरीय लेखौँ र श्रोता चाहिँ बटुलौँ भन्ने चाहिँ मेरो धारणा हो।
हजुर।
मलाई धेरैले बुस्ट गर भने, तर मैले मानिनँ, मैले गर्दै गरिनँ।
हजुर, गर्नु भएन। जसले हेर्छन्, मन पराएर हेर्छन्, तिनीहरूको लागि नै छोडिदिनु भयो यहाँले।
बस त्यही
हजुर, कविता लेख्नुहुन्थ्यो पहिला
हो। म कविता 2042 सालदेखि नै, मेरो 42 सालमा चाहिँ मेरो कविता सङ्ग्रह आजको आकाश भन्ने हाम्रो संयुक्त कविता सङ्ग्रह नै छ।
42 सालदेखि।
हाम्रो प्रहलाद पोखरेल कवि, जीवराज घिमिरे, डाक्टर राजेन्द्र प्रसाद अधिकारी र आरके धर्मस्थली अनि एकजना म, हामीले 42 सालमा संयुक्त कविता सङ्ग्रह निकालेको थियौँ। त्यसपछि फेरि 63मा आजको आकाश दोस्रो भनेर भाग 2 भनेर निकालेँ।
भाग हजुर। त्यो भाग दुई भनेर किन निकाल्नु भयो? अर्कै नाम किन राख्न सकिएन? नाम जुराउनु गाह्रो हो, न्वारन गर्नलाई कि?
जुराउन गाह्रो छैन। हामीले चाहिँ के सो गर्न खोज्या भने 42 सालदेखि 63 सालसम्म हामी अहिले पनि संयुक्त रूपमा छौँ है भनेर देखाएको हो। त्यो खास नाम त किन नजुड्नु, जति पनि नाम छ नि, तर हामी अहिलेसम्म पनि हामी चाहिँ संयुक्त रूपमै छौँ भन्ने एउटा चाहिँ आभास दिन खोज्या, सम्बोधन दिन खोज्या, त्यसको लागि देखाउन खोज्या हो खास चाहिँ।
हजुर, एउटा एउटा सम्बन्धको निरन्तरता हजुरको पनि देखाउन खोज्नु भएको त्यहाँनिर। अनि कविता सुरुवातका दिनहरूमा कविता लेख्नुभयो, अनि गीत लेखनतिर चाहिँ कहिलेबाट ढल्किनु भयो यहाँ?
म गीत पनि पहिलेदेखि नै लेख्थेँ, कविताको साथसाथै गीत पनि लेख्थेँ, तर म गीत कवितामा नै बढी फोकस गर्थेँ।
हजुर।
तर अब गीत पनि नलेखे होइन, मैले धेरै गीतहरू लेखेको छु, 42 सालदेखि नै गीतहरू लेखेको छु। तर गीत लेखे पनि कस्तो हो भने लेखिन्छ, किताबमा राखिन्छ। रेडियो नेपालमा धेरैपटक गीत पनि मैले चाहिँ दिने प्रयास गरेँ, त्यहाँ आफ्नो मान्छे नभइकन दर्तै नहुँदो रहेछ। दर्ता गर्यो, त्यसको कहाँ फाल्छ फाल्छ ठेगान छैन। एक दुईचोटि मैले प्रयास गरेँ, लगभग मेरो के भने 42-43 सालतिर मैले प्रयास गरेको थिएँ, तर भएन।
हजुर।
नभएपछि अनि मैले त्यहाँ छोडिदिएँ। मैले आउने त्यो गीत प्रसार उसको लागि प्रयासै गर्न छोडिदिएँ। अनि त्यसपछि अब म आफ्नै पेसामा व्यस्त भएँ, कहिले जिल्लामा गएँ होइन, अनि जिल्लातिर चाहिँ फोकसै भएन। अनि जब हाम्रो जानका म्यामलाई मैले चाहिँ भेट भयो, उहाँसँग भेट भएपछि मैले गीतलाई लेखिरहेको उहाँले देख्नुभयो।
हजुर।
देखिसकेपछि चाहिँ ल तपाईँ गीत लेख्नुहुन्छ त रेकर्ड गर्नु पऱ्यो नि भन्नुभयो क्या।
हजुर।
अनि के रेकर्ड गर्नु भन्दाखेरि होइन यसरी मार्नु हुँदैन, रेकर्ड गर्नुपर्छ भन्नुभयो। अनि ल त ल भनेर मैले चाहिँ, अनि मेरो श्रीमान पनि सङ्गीतकार हुनुहुन्छ भनेपछि लौ त लौ त्यसो भए सुरु गरौँ भने त्यसपछि मलाई अनि गीत लेख्नेतिर चाहिँ मेरो के गीत निकाल्नेतिर मेरो चाहिँ प्रयास भएको हो।
हजुर।
र मेरो प्रेरणा स्रोत चाहिँ वास्तवमा एल्बम निकाल्नमा चाहिँ जानका म्याम नै हो।
पहिलो जानका ढकाल म्याम, हजुर। भनेपछि कुनै पनि कार्य अगाडि बढ्नको लागि प्रेरणाको स्रोत चाहिँ आवश्यक पर्दो रहेछ होइन?
उहाँले नघचघच्याएको भए सायद म निकाल्दिनँ थिएन होला।
हजुर, लेखेर डायरीमै सीमित रहन्थ्यो होला।
उहाँले चाहिँ धेरै घचघच्याउनु भयो, लेखौँ सर, निकालौँ निकालौँ भन्नुभयो। अनि त्यसपछि मैले हाम्रो विनोद पछाइ सङ्गीतकार र मेरो चाहिँ एकल एल्बमको रूपमा चाहिँ मायाले बोलाउँछ पहिलो भाग चाहिँ निस्क्या हो।
यो कहिले निस्क्यो यो?
यो लगभग मेरो विचारमा 70 सालतिर होला।
70 सालतिर। त्यो एल्बम निस्किएर आइसके पछाडि कस्तो महसुस गर्नुभयो? एउटा साङ्गीतिक क्षेत्रमा एउटा सिङ्गो एल्बम यहाँले दिँदाखेरि त्यो बेलाको खुसी कसरी शब्दमा व्यक्त गर्नुहुन्छ यहाँले?
होइन, एकदम राम्रै थियो। त्यतिखेर मेरो रेस्पोन्स पनि राम्रै पाएको थिएँ, मायाले बोलाउँछ भन्ने।
हजुर।
त्यसमा एउटा मेरो भिडियो पनि छ होइन, त्यो भिडियोमा बाटोमा हिँड्दा भन्ने भिडियो त्यो धेरैले पनि प्रशंसा गरेको थियो, त्यो गीत धेरै मन पनि पराएको थियो होइन। त्यहाँदेखि नै मलाई अलि प्रेरणा भएर मैले दोस्रो एल्बम निकालेँ होइन।
बाटोमा हिँड्दा कसको स्वर छ? प्रमोद
बाटोमा हिँड्दा भनेको उसको यो के स्वरूप राज आचार्य।
स्वरूप आचार्यको स्वरमा। हजुर, निकै सुमधुर छ त्यो गीत, मैले पनि धेरैपल्ट सुनेको छु।
हजुर,
अरू कतिवटा गीत छन् त्यो एल्बममा?
जम्मा 7वटा, पहिलो एल्बममा 7वटा छ, दोस्रो एल्बममा 5वटा छ, अनि तेस्रो एल्बममा 6वटा छ।
हजुर। तेस्रो एल्बम चाहिँ कुन आयो?
शैली मैले त्यसमा चाहिँ पृथक नाम राखेँ।
हजुर, शैली। हजुर।
पहिलो एल्बममा चाहिँ मायाले बोलाउँछ भन्ने पहिलो, र दोस्रो मायाले बोलाउँछ, अनि तेस्रोलाई चाहिँ मैले भर्खर 6 महिना अगाडि मैले त्यो गरेँ हो। सायद तपाईँ पनि आउनुभयो होला त्यो बेला, पक्कै पनि आउनुभएको थियो, बोलाएको थिएँ मैले।
हजुर हजुर हजुर। हो। अनि अब चौथो के आउँदैछ?
चौथो अहिले मैले विचार गरेको छैन, तर मैले चाहिँ यही गजल सङ्ग्रहबाट गजलका गीत, गजलमा चाहिँ यसो गजलको रूपमा गीत निकालौँ कि भनेर सोचिरहेको छु।
हजुर।
सङ्गीत भरौँ कि कसैलाई दिउँ कि भन्ने सोची चाहिँ रहेको छु।
अवश्य पनि मायाको महल जुन यहाँको गजल सङ्ग्रह रहेको छ, निकै राम्रा गजलहरू छन्। यसबाट एउटा वाचन गरेर यहाँकै स्वरबाट सुन्न मन लाग्यो मलाई त।
हुन्छ हुन्छ। अब वाचन शैली चाहिँ मेरो त्यति चाहिँ राम्रो छैन, तैपनि म चाहिँ प्रयास गर्छु। मलाई यो आमाकै बारेमा मैले चाहिँ गजल भन्ने विचार गर्दैछु।
हजुर।
मेरो चाहिँ गजल यसरी सुरु हुन्छ। आमाको आँसु हेरेर टाढा म जाउँ कसरी, आमाको आँसु हेरेर टाढा म जाउँ कसरी, मान्दैन मन छोडेर जान बुझाउँ कसरी, खरको छानो चुहिन्छ होला बर्खाको झरीमा, खरको छानो चुहिन्छ होला बर्खाको झरीमा, तिमी नै भन्न ढुङ्गाको मन बनाऊ कसरी, मान्दैन मन छोडेर जान बुझाउँ कसरी। ईश्वरले पनि अन्याय गर्यो गरिबको भागमा, ईश्वरले पनि अन्याय गर्यो गरिबको भागमा, मनमा छ पीडा मुहारमा हाँसो देखाउँ कसरी, मान्दैन मन छोडेर जाउँ बुझाउँ कसरी। गरेर दुःख पुगेन खान बिहान बेलुकी, गरेर दुःख पुगेन खान बिहान बेलुकी, पुजेर ढुङ्गा मुखमा माड लगाउँ कसरी, मान्दैन मन छोडेर जान बुझाउँ कसरी। बिरामी आमा सुत्केरी जहान छोडेर छ जानु, बिरामी आमा सुत्केरी जहान छोडेर छ जानु, म मेरा सारा चाहनाहरू जलाउँ कसरी, आमाको आँसु हेरेर टाढा म जाउँ कसरी, मान्दैन मन छोडेर जान बुझाउँ कसरी।
हजुर। माया महलभित्र यस्तै राम्रा गजलहरू सङ्ग्रहित रहेका छन्। यो गजल कहिलेदेखि लेख्न थाल्नुभयो यहाँले? गीत लेख्दा लेख्दै गजलतिर फड्को चाहिँ कहिलेमा हान्नुभयो?
मैले 1.5-2 वर्ष भयो गजल सुरु गरेको।
1.5-2 वर्ष भयो। र माया महल आइसकेको छ होइन, यसमा कतिवटा गजल रहेका छन्? झन्डै 70-72वटा गजल यसमा रहेका छन् होइन। अब अघि यहाँले भनिसक्नु भएको छ यस गजल सङ्ग्रहभित्रबाट चाहिँ केही गजल चाहिँ रेकर्ड गर्ने सोचमा छु भनेर, त्यो चाहिँ कहिलेसम्म पुरा होला?
गीतको रूपमा बनाउने सोचमा छु।
हजुर। सङ्गीत भरेर स्वर भरेर हामीले अब माया महल पढ्न सक्छौँ र भोलिको दिनमा माया महलभित्रका गजल सुन्न पनि सक्छौँ हामीले।
एकदम एकदम।
समय कति लाग्ला?
अब म प्रयासमा छु, हेरौँ अब कुन चाहिँ गीत सुइटेबल हुन्छ, सङ्गीतकारलाई देखेर चोइस गराउनुपर्छ।
हजुर। अबको लेखन चाहिँ गीततिर कि गजलतिर त यहाँको?
मेरो लेखन त गीतै हुन्छ, मेरो फोकस त गीतै हो।
हजुर।
मेरो चाहिँ सुरु नै मलाई इन्ट्रेस्ट नै गीतै हो हुन त होइन। अब यो पनि गजल अहिले चाहिँ मलाई मन छोएको हुनाले यसमा मैले चाहिँ कलम चलाएको हो।
जसरी गजल सङ्ग्रह आयो यसरी नै गीत सङ्ग्रह पनि प्रकाशित भएर आएको छैन यहाँको होइन?
छ मैले एउटा शैलीका गीतहरू भनेर मैले चाहिँ 72 सालमा निकालिसकेको छु शैलीका गीतहरू भनेर होइन।
ए हजुर। हजुर, ए हजुर।
अब त्यो गीतमा चाहिँ मैले विमोचन पनि गरेको थिएँ, त्यो हाम्रो दायित्व प्रकाशनले प्रज्ञा भवनमा विमोचन पनि भएको थियो, सायद त्यो बेला तपाईँ आउनुभयो कि भएन होइन।
हजुर।
अब 72 सालमा त्यो भइसक्यो।
72 सालमा। अब फेरि अर्को गीत सङ्ग्रह पनि यसरी नै आउँदैछ कि जसरी गजल सङ्ग्रह आयो, के छ?
अब प्रयास हेरौँ के हुन्छ, समयले के हुन्छ, समयले बताउला सबै कुराहरू।
हजुर। लेख्दाखेरि गीत लेख्न सजिलो कि गजल लेख्न सजिलो कि कविता लेख्न सजिलो?
सबभन्दा सजिलो त वास्तवमा भन्ने हो भने कविता लेख्ने हो मैले, किनभने कवितामा कुनै किसिमको चाहिँ ऊ गर्नु पर्दैन, त्यसमा चाहिँ अब छन्दहरू मिलाउन जरुरी छैन। हुन त छन्दमा गयो भने कविता पनि धेरै राम्रो हुन्छ। गद्य कविताहरूमा छन्द त्यतिको आवश्यक छैन, तर लयात्मक हुनु चाहिँ पर्छ। त्यसमा पनि लय भएन भने कविताको अर्थ चाहिँ हुँदैन। तर अब यो गीत र गजलमा जस्तो त्यसमा चाहिँ अनुशासनमा जान जरुरी चाहिँ छैन, तर लय चाहिँ हुनुपर्छ। तर अब कविता भनेको व्यापक क्षेत्र ओगट्न सकिन्छ, आफ्ना मनका भावहरूलाई छताछुल्लै व्यक्त गर्न सकिन्छ। तर यो गीत र चाहिँ तपाईँको गजलहरूमा सर्टेन चाहिँ दायराभित्र बसेर नै लेख्नुपर्छ।
हजुर।
जसै यो गीत र चाहिँ गजल भनेको कोठाभित्रको हो भने चाहिँ कविता चाहिँ आँगनभन्दा बाहिरको बेस भने पनि हुन्छ, त्यसलाई जहाँ पनि हामी देख्न सक्छौँ कविताले।
हजुर।
तर गीत र गजलले चाहिँ सीमित दायराभित्र चाहिँ बसेर
भित्र र नियमभित्र बाँधिएर लेख्नुपर्ने हुन्छ।
बाँडिएर लेख्नुपर्छ, त्यही हो, फरक चाहिँ त्यति छ।
हजुर। तर पछिल्लो समय जुन गीतहरू हामी सुन्छौँ होइन, शब्द चयन एकदम फितलो पाइने गरिएको छ। अचेल आउने गीतहरूप्रति यहाँको दृष्टिकोण के छ?
त्यो त हो। अब के हुन्छ भन्दाखेरि अहिलेका गीतहरू जति छन् हामीले अब त्यो युट्युबमा हेर्दाखेरि अब 40,000 50,000 लाख पुगेका गीतहरूको सुन्दाखेरि चाहिँ गीतमा शब्दहरू त्यति ओजनका छैनन्। अब तर पनि पब्लिकले त्यसलाई मन पराइदिएको छ, के लाग्छ हेर्नुहोस् है। अब मैले त्यो हिन्दीको एउटा गीत म अरूलाई पनि भन्ने गर्छु, हिन्दीको एउटा गीत छ तपाईँको गन्दी बात गन्दी बात भन्ने गीत छ, त्यो शाहिद कपुरले गाउँछ त्यो गीत फिल्ममा।
हजुर।
त्यो गीतमा शब्दहरू हेर्नुभयो भने तपाईँ त्यसमा केही पनि छैन, तर तपाईँ अहिले भोजमा कतै पार्टीमा जानुहोस् है, कुनै नाचगानमा तपाईँ पिकनिकमा जानुहोस्, सबैले त्यही गीत बजाइरहेको हुन्छ। मलाई चाहिँ के लाग्छ भने यो गीत भन्ने चाहिँ शब्द आवश्यक त छ पक्कै पनि, तर न्याय गर्ने चाहिँ सङ्गीतै हो क्या। जस्तोसुकै शब्दलाई पनि त्यो ट्विस्ट गरेर राम्रो बनाइदिने काम चाहिँ सङ्गीतले नै गर्छ।
स्वरको महत्त्व कति कति छ त?
स्वरको महत्त्व त हुने नै हो नि गीतमा।
हजुर।
गीतमा स्वर भएन भने त त्यसको अर्थ नै हुँदैन, स्वर त चाहिन्छ नि।
अब यो कस्तो हुन्छ भने यो स्वर भनेको भगवानको वरदानै हो। हेर्नुहोस्, सबै चिज प्रयास गरेर बन्छ। तपाईँ कवि बन्न सक्नुहुन्छ प्रयासले, गीतकार बन्न सक्नुहुन्छ, गजलकार बन्न सक्नुहुन्छ, होइन, सङ्गीतकार बन्न सक्नुहुन्छ, तर तपाईँ गायक बन्न सक्नुहुन्न।
तर गायक बन्न सकिँदैन त्यो।
त्यो त भगवान्कै then हो क्या।
हजुर।
कसैले प्रयास गरेर पनि त्यो सक्नेवाला चाहिँ छैन। मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेपछि गाउन चाहिँ गला चाहिन्छ, त्यो गला चाहिँ आफूले होइन कि भगवान्ले दिएको हुनुपर्छ।
एकदम एकदम आफूले बनाएर चाहिँ यो गला बन्दैन।
बन्दैन। तर भगवान्ले दिएको कुरालाई आफूले खार्न चाहिँ पर्यो, होइन?
अब प्रयास त सबैमा हुनु पर्यो नि, प्रयास त सबैमा हुनै पर्यो।
हजुर। भनेपछि अहिले गीत सङ्गीतका श्रोताहरूमा परिवर्तन आएको हो। जस्तो पहिलाका गीतहरू निकै ओजनपूर्ण शब्दहरूका गीत चाहिँ चर्चित हुन्थे, अहिले चाहिँ सस्ता शब्दहरूका गीतहरू चर्चित हुन थालेका छन्। यो श्रोताको परिवर्तनले हो अथवा केले गर्दाखेरि यस्तो भयो?
होइन, यो यसो छ, यो कस्तो छ, मलाई के लाग्छ भने सेन्टिमेन्टलको फरक हो क्या यो। अहिलेका पहिलाका मान्छेहरूले के सोध्छ भन्दाखेरि आफूलाई त्यो गीतमा राखेर हेर्छन् के। अहिलेका मान्छेहरूलाई गीत गाउँछन्, त्यो गीतमा के छ उनीहरूलाई थाहा हुँदैन, नाच्न पाए पुग्छ होइन, गाउन पाए पुग्छ, रमाइलो गर्न पाए पुग्छ, त्यो गीतभित्र के छ अक्षरको उनीहरूलाई मतलब छैन, त्यसैमा उफ्रिन्छ, गाउँछन्। तर पहिलेको गीतहरू त्यस्तो हुँदैन। प्रत्येकको गीतमा प्रत्येक शब्द शब्दको चाहिँ भ्यालु हुन्छ। शब्द शब्दलाई सुनेर मान्छेलाई आनन्दले सुत्दाखेरि पनि त्यो गीत सुनेर निदाउँछन्, शब्दमा रमाउँथे।
त्यो शब्दमा रमाउँथे, अचेल। हजुर, अचेल चाहिँ
अहिले अचेल चाहिँ के यस्तो भने शब्दसँग के मतलबै छैन, सङ्गीत उफार्ने सङ्गीत होस् सकियो।
छैन। सकियो।
मैले अनुभव गरेको कुरा है यो चाहिँ।
यो धारसँग यहाँको लेखनमा पनि आफूले केही परिवर्तन गर्नुभएको छ? जस्तो पहिला पहिला लेख्ने गीत र अहिले लेख्ने गीतका शब्द चयनहरूलाई चाहिँ यहाँले कसरी व्यवस्थापन गर्नुभएको छ?
अनि मैले एकचोटि प्रयास गरेको थिएँ, हाम्रो सङ्गीतकार विनोदजीसँग कुरा भयो, सरले पनि एउटा लेख्नुहोस् न त, आइटम सङ लेख्नुहोस् न, कस्तो हुँदो रहेछ हेरौँ भन्नुभयो क्या। ल त लेखौँ है त भने, हुन्छ भनेर मैले आइटम सङ लेखेँ। सङ्गीत हाम्रो विनोदजीले नै राख्नु भएको छ होइन, त्यो उसले इन्दिरा जोशीले गीत गाउनु भएको छ मेरो होइन, आँखामा साम छ भन्ने गीत छ, त्यो युट्युबमा पनि छ होइन।
हजुर।
चमेली हो मेरो नाउँ भन्ने त्यो निता ढुङ्गानाले डान्स गरेको छ त्यो। अनि त्यो पनि मैले बनाएर हेरेँ, लेखेर हेरेँ, तर चाहिँ मैले त्यति वजन मैले पाइनँ क्या। आफैलाई पनि अलिकति मैले किन लेख्या होला जस्तो लाग्छ क्या। मलाई त्यो लेखेर सन्तुष्टि चाहिँ मलाई छैन। लेख्न त लेखेँ, तर अब प्रयास हो एकचोटि हेरौँ भनेर मैले चाहिँ प्रयास चाहिँ गरे हो, तर त्यो लेखेर सन्तुष्टि चाहिँ मलाई छैन।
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 भनेपछि त्यस्तो गीत लेख्ने त्यस्तै गीतकारले मात्रै लेख्छन् जुन अहिले भर्खर बजारमा आएका छन्, सस्तो शब्द, गहन शब्द छान्न नसक्ने र गीतकार बन्न चाहने त्यस्ताले लेख्ने हो त्यस्ता गीतहरू कि कसो हो?
त्यसो त म भन्दिनँ हेर्नुहोस् कसैलाई, किनभने आफ्नो आफ्नो दायित्व, सबैको आफ्नो आफ्नो खुबी हुन्छ। कोही मान्छेले गीत लेख्दैमा हल्का लेख्दैमा त्यसले राम्रो लेख्न सक्दैन त्यो भन्ने चाहिँ मेरो उसमा हुँदैन त्यो, किन सबै कुराले लेख्छन्। कतिले अब हल्का रूपमा लेखेर आफूलाई ख्याति प्राप्त गर्न खोज्या हुन्छ राम्रो गीतकारले पनि होइन। अब आफू कसरी चाहिँ समाजमा आफूलाई चाहिँ आफ्नो नाउँलाई उ गर्ने भनेर चर्चामा ल्याउने भनेर त्यस्ता गीत पनि लेखेका धेरै छन्।
देखाउने, चर्चामा ल्याउने। हजुर।
त्यो अब सस्तो गीत लेख्नेमा त्यो मान्छेले राम्रो लेख्न सक्दैन छैन भन्न चाहिँ हामी मिल्दैन, त्यो चाहिँ मिल्दैन।
क्षमता छैन भनेर आकलन गर्न मिल्दैन। उसले समय
कसैले कसैलाई चाहिँ निम्न रूपमा आङ्न चाहिँ मिल्दैन।
आकलन गर्न मिल्दैन। हजुर, माया महलकै अलिकति कुराकानी गऱ्यौँ। माया महल गजल सङ्ग्रह आएको छ, निकै सुन्दर गजलहरू यसमा सङ्ग्रहित रहेका छन्। र यो गजल सङ्ग्रहबाट यहाँको अपेक्षा के हो?
अब म चाहिँ कस्तो भने वास्तवमा गजल सङ्ग्रह निकाल्ने मेरो विचार चाहिँ थिएन होइन, तर अब के छ भने लेखिसकेपछि त्यसलाई त्यसै चाहिँ डायरीमा सीमित राख्नुभन्दा त्यो एउटा कृतिको रूपमा हुन्छ, निकालौँ भनेर मैले निकालेँ।
हजुर, डायरीमै सीमित राख्न उचित लागेन।
तर मलाई जहाँसम्म लाग्छ मैले निकालेकोमा चाहिँ त्यति नराम्रो चाहिँ जस्तो चाहिँ मलाई लाग्दैन। अब हुन त अब यो कुराहरू श्रोताहरूले चाहिँ हेरेर पढेर फिडब्याक गर्ने कुरा हो। अब लेख्ने मान्छेले त नराम्रो कसले भन्ला र, नराम्रै भएर नै किताब प्रकाशित गर्छ।
हो, त्यही त।
तर अब के हो भने जसले श्रवण गर्छ, जसले हेर्छ त्यसले फिडब्याक गर्ने हो।
राम्रो गर्यो कि अब लेखकले कस्तो लेख्यो, राम्रो लेख्यो कि नराम्रो लेख्यो कि, त्यस कुरामा भर पर्छ।
त्यो त यहाँको अपेक्षा चाहिँ के त यो गजल सङ्ग्रहबाट?
मैले राम्रै रेस्पोन्सको अपेक्षा गरेको छु।
र यो माया महल अहिले हामीले निकै चर्चा गरिरहेका छौँ, यो किन्नु पऱ्यो भने कता कता पाइन्छ, यसको वितरणको जिम्मेवारी के छ, यो सङ्ग्रह पाउनको लागि चाहिँ हाम्रा दर्शकहरूले कहाँ सम्पर्क राख्नु पऱ्यो?
मैले अहिले पुस्तकालयहरूमा दिएको छैन, होइन, पुस्तकालयमा दिन अब मैले एक दिन मिलाएर सबै पुस्तकालय त्यो सबै चाहिँ किताब पसलहरूमा दिन्छु, पुस्तकालयहरूमा पनि दिन्छु।
हजुर।
मैले यो विमोचनको बेला चाहिँ मैले के गरेको छु भने यो हाम्रो पशुपतिमा असहाय बच्चाहरूको लागि भनेर मैले चाहिँ विमोचनको दिन जति बिक्री भएको छ, बिक्रीबाट भएको पैसा उठेको पैसा चाहिँ मैले अलरेडी चाहिँ मैले त्यो दिइसकेको छु, दिइ नै सकेको छु।
दिइ नै सक्नुभयो र सामाजिक काममा लगाउनु भयो।
सामान्य काममा लगाइदिएको छु।
आफ्नो सृजनाबाट आर्जित रकम चाहिँ यहाँले सामाजिक काममा लगाउनु भयो। अब भोलिको दिनमा पनि यो माया महल त लाखौँ प्रति बिक्छ, त्यो आम्दानी चाहिँ के गर्ने त?
लगाइदिएको छु। अब यो यसो छ, अब मैले चाहिँ के गरेको छु भने यो अब मैले विमोचन गर्ने अथवा कुनै फङ्सनहरूमा यो बिक्री गर्नेको हकमा चाहिँ म त्यही संस्थालाई, असहाय संस्थालाई नै दिन्छु, त्यही मैले जहाँ मैले दिएको छु।
हजुर।
अब पुस्तक त्यो चाहिँ पुस्तक पसलहरूमा दिएको हकमा चाहिँ त्यो के हुन्छ त्यो पछि विचार गरेर।
हजुर। यस
यो पशुपतिमा बाल सारथी भन्ने एउटा पशुपतिमा माग्ने बच्चाहरूलाई सबैलाई चाहिँ जम्मा गरेर उनीहरूलाई अलिक शिक्षित बनाउनको लागि पढाउने र खुवाउने व्यवस्था गरेको एउटा संस्था छ।
बालबालिका। हजुर।
त्यो संस्थामा चाहिँ हामीले सहयोग पहिलेदेखि नै गरिआएको हो। त्यस कारण यो किताबबाट उठेको रकम पनि मैले विमोचनको दिन उठेको रकम चाहिँ मैले त्यसको पर्सिपल्ट गएर हामीले त्यहाँको संस्थाका अध्यक्ष हाम्रो म्याम माला खरेल म्याम हुनुहुन्छ, उहाँलाई मैले हस्तान्तरण गरेँ।
हजुर। कस्तो प्रतिक्रिया पाउनुभयो उहाँबाट?
राम्रै हो, कमसेकम सम्झिनु भयो, ओहो असहायहरूलाई यसरी किताब विमोचन गरेर पनि तपाईँहरूले सम्झिनु भयो, धेरै धेरै धन्यवाद भनेर खुसी हुनुभयो।
भनेपछि यहाँको सामाजिक काममा पनि यहाँको मन छ, सामाजिक गतिविधिमा पनि।
एकदम एकदम।
हजुर।
होइन, खाने पिउने मात्रै मान्छेको चाहिँ लाइफ होइन क्या, मलाई त्यसो लाग्छ।
होइन।
खानलाई पिउनलाई को लागि मात्रै मान्छे बाँच्ने हो भने जनावरहरू सबै त्यसरी बाँचिरहेछन्, छैन र?
हो नि।
हामीले पनि आफ्नो चाहिँ दायित्व के भने कसैलाई सहयोग गर्ने, कसैको दुःख दर्दलाई आफूले पनि त्यसलाई चाहिँ महसुस गर्ने, म त्यो नै वास्तवमा जीवनको सच्चा ऊ जस्तो लाग्छ मलाई।
हजुर। आफ्नो लागि त सबैले गरेकै छन् होइन,
सबैले बाँचे आउँछ आफ्नो लागि, अरूको लागि बाँच्न सक्नु नै ठुलो कुरा हो जस्तो लाग्छ है, मलाई नै त्यस्तो लाग्छ।
ठुलो कुरा हो। हजुर।
अरूलाई सहयोग गर्न सकियो, अरूलाई चाहिँ हामीले चाहिँ असहायहरूलाई सहयोग गर्न सक्नु भनेको पनि एउटा जीवन बाँचेको सार्थक हो कि जस्तो लाग्छ मलाई। त्यसैले पनि मलाई चाहिँ सामाजिक संस्थाहरूतिर चाहिँ आफूलाई समर्पण गर्न चाहिँ मन लाग्छ।
हजुर। कुन कुन सामाजिक संस्थामा यहाँ आबद्ध हुनुहुन्छ?
म छु लायन्स क्लबमा छु, अब बाल सारथी भइहाल्यो होइन। म टाइम टाइममा चाहिँ असहायहरू यो चाहिँ वृद्धावृद्धको केन्द्रहरूमा गएर चाहिँ टाइम टाइममा अब मेरो बुबाको चाहिँ श्राद्ध गर्दाखेरि जन्मदिनहरूमा यसो चाहिँ समय समयमा चाहिँ यसो मैले चाहिँ त्यता चाहिँ यसो खुवाउने चाहिँ व्यवस्था गरेको छु।
हजुर। कुनै न कुनै तरिकाले सामाजिक गतिविधिमा संलग्न भइरहनु भएको छ र यसरी नै यो अहिलेको जुन अलिकति फुर्सदिलो जीवन भन्छौँ हामी, रिटायर भइसके पछाडिको होइन, सामाजिक काम अनि लेखन सँग रमाएर यहाँले आफ्ना यी दिनहरूलाई सदुपयोग गरिरहनु भएको छ र भोलिका दिन पनि यसरी नै बित्नेछन् यहाँको।
टाइम टाइममा कुनै न कुनै तरिकाले सामाजिक गतिमा संलग्न चाहिँ भएको छु। हजुर। हजुर, गरिरहेको छु। भगवान् भरोसा हो होइन। अब शरीर स्वस्थ भएसम्म मैले गर्ने भएसम्म मलाई मेरो इच्छामा चाहिँ कहिले नमरोस् भन्छु म चाहिँ होइन। सहयोग गर्ने भावना सधैँ रहिरहोस् र गर्न सकोस् भन्ने चाहिँ म चाहन्छु।
हजुर। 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 हुन्छ, यहाँलाई यो समयको लागि धन्यवाद र हामी यहाँलाई शुभेच्छा व्यक्त गर्छौँ। यहाँको जुन लेखनमा कलम निरन्तर चलिरहेको छ, यो निरन्तर चलिरहोस् र भर्खरै हामीले चर्चा गऱ्यौँ सामाजिक काममा पनि यहाँको उत्तिकै लगाव रहेको छ र भोलिको दिनमा समाजलाई एउटा उदाहरणीय भूमिका निर्वाह गर्न यहाँ सफल हुनुहुनेछ, त्यो पनि हाम्रो तर्फबाट यहाँलाई शुभेच्छा रहेको छ।
धन्यवाद। यहाँसम्म आएर रामजीले मलाई बोलाउनु भएर चाहिँ आफ्ना कुराहरू राख्न पाएँ। मैले भर्खर विमोचित गरेको माया महलको बारेमा पनि मैले केही कुराहरू गर्न पाएँ। त्यसको लागि धेरै धेरै धन्यवाद।
र नवनारीलाई पनि मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, र यहाँको समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद है त।
धन्यवाद, हस्।
दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले गीतकार, कवि तथा गजलकार रविन्द्र आशिष शैलीसँग कुराकानी गऱ्यौँ। उहाँको गजल सङ्ग्रह भर्खरै बजारमा आएको छ, माया महल। र मलाई पनि लोभ लाग्यो, यो गजल सङ्ग्रहभित्रबाट एउटा गजल वाचन गरेर मात्रै यहाँहरूसँग छुट्टिन अनुमति चाहन्छु। र यो गजल सङ्ग्रह जुन माया महलमा निकै सुन्दर गजलहरू सङ्ग्रहित रहेका छन्, यो गजल सङ्ग्रहभित्रबाट एउटा गजल यहाँहरूलाई मेरो तर्फबाट पनि वाचन गरेर सुनाउन अनुमति चाहन्छु। गजलका शेरहरू यसरी अगाडि बढेका छन्। तिम्रो मनले मेरो मनको बगैँचामा टेकेपछि, तिम्रो मनले मेरो मनको बगैँचामा टेकेपछि, माया फुल्छ जताततै तिमीलाई देखेपछि। मुर्झाएको मेरो मनमा हरियाली छाएको छ, मुर्झाएको मेरो मनमा हरियाली छाएको छ, माया गरी पिरतीको पानी हाल्ने भेटेपछि, तिम्रो मनले मेरो मनमा बगैँचामा टेकेपछि। जस्तो हुन्छ जुन जब बादलमा हराउँदा, जस्तो हुन्छ जुन जब बादलमा हराउँछ, त्यस्तै हुन्छ तिम्रो मुहार कपालाले छेकेपछि, तिम्रो मनले मेरो मनको बगैँचामा टेकेपछि। थाम्न गाह्रो हुन्छ किन आफूलाई एक्लै हुँदा, थाम्न गाह्रो हुन्छ किन आफूलाई एक्लै हुँदा, हृदयको पानाभरि तिम्रो नाम लेखेपछि, तिम्रो मनले मेरो मनको बगैँचामा टेकेपछि। आऊ हामी रमाउँदै माया बाँडौँ केही पल, आऊ हामी रमाउँदै माया बाँडौँ केही पल, चिसो मन तातो हुन्छ पिरतीले सेकेपछि, तिम्रो मनले मेरो मनको बगैँचामा टेकेपछि, माया फुल्छ जताततै तिमीलाई देखेपछि। दर्शकवृन्द, रविन्द्र आशिष शैलीको गजल सङ्ग्रह माया महलबाट यो निकै सुमधुर गजल मैले यहाँहरूलाई सुनाएँ र यहाँहरूले पनि यो माया महल खोजी खोजी पढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। नवनारी टेलिभिजनमा हामी यस्तै समाजका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ। आजको कुराकानीमा हामीले रविन्द्र आशिष शैलीसँग साहित्यका केही कुराकानीहरू गऱ्यौँ, गीतका कुरा गऱ्यौँ, गजलका कुरा गऱ्यौँ। यसरी नै हामी अन्य दिनहरूमा पनि अन्य व्यक्तित्वहरूसँगको कुराकानी लिएर आउनेछौँ। आजको लागि नवनारी टेलिभिजनबाट बिदा माग्नुभन्दा अगाडि यहाँहरूलाई आग्रह गर्छु, नवनारी टेलिभिजन त यहाँले हेर्नुहुन्छ नै र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि यो कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।